सत्तारूढ पार्टीका सभापतिले चुनाव अगाडि चाहिँ हामी विदेशका गल्ली गल्लीमा गएर स्टिकर टाँसेर चाहिँ 100 दिनमा हामी चाहिँ रोजगारी दिन्छौँ, युवाहरूलाई सब नेपाल फर्काएर रोजगारी दिन्छौँ भन्नु। रोजगारीको कहीँ भएको भर रोजगारीहरू अहिले गुम्ने स्थिति बनिसकेको छ। बालेनजीले धनको कैलालीमा गएर चाहिँ बोलेको कुरा हैन, के अरे हाम्रो एजेन्डा भनेको के अरे शिक्षालाई चाहिँ निःशुल्क शिक्षा पढ्न पाउने कुरा, निःशुल्क चाहिँ स्वास्थ्य उपचार हुने कुरा, यी हुन् हाम्रो एजेन्डा भन्नुहुन्थ्यो। शिक्षामा पनि कर लाउने, स्वास्थ्यमा पनि कर लाएर लास्टमा कर लाउने, यस्ता खालका काम गर्नु। आजको बजारले, मार्केटले धेरै ठुलो चाहिँ क्षति बेहोरिराखेको छ। 5 खर्बभन्दा बढी पैसा आज पलायन भएको छ, पुँजी पलायन भएको छ। 20 अर्बको मार्केट आज 2 अर्बमा झरेको छ। 300 अङ्कभन्दा बढीले नेप्से गिरावट भएको छ। त भन्दा आज निजी क्षेत्र पनि त्राहिमाम छ, सबै त्रसित छ राज्य आतङ्कबाट। शिक्षक त्रसित, कर्मचारी त्रसित, हैन, पत्रकार त्रसित। अब मिडियामाथिको अपमान हेर्नु त प्रधानमन्त्री कार्यालयमा मिडियालाई प्रवेश छैन, अपारदर्शी, हैन, के जीवनशैली अपारदर्शी, निर्णय प्रक्रिया अपारदर्शी, राजनीति के अरे लोकतन्त्रमा त्यस्तो हुन्छ डेमोक्रेसीमा? त्यसकारण सबै क्षेत्रबाट सरकार असफल रह्यो। सरकारले चाहिँ त्यही भएर मैले अघि सुरुमै के भने सरकार उल्टो बाटोमा टाउकोले टेकेर हिँडिरहेको छ र यसले ठिक ढङ्गले आफूलाई यो 100 दिनमा प्रस्तुत गर्न सकेको छैन, जनतालाई उत्साहित बनाउन सकेन, गरिबहरूलाई, विद्यार्थीलाई, किसानलाई, महिलालाई, बुढापाकाहरूलाई, कसैलाई पनि। अब हेर्नुहोस् त के भन्छन् तपाईँ, विगतमा एउटा बोली, अहिले अर्को बोली। ऋण लिएर पनि कहीँ देश चल्छ? ऋण लिन हुन्छ यत्रो भन्यो, अहिले झन् 1 खर्ब बढी ऋण ल्याएको छ अर्थमन्त्रीले, सबभन्दा जान्ने अर्थमन्त्री भन्छन् आफूलाई विश्वको, होइन? अनि 35 अहिले त अब अहिले पहिला चाहिँ नि, अलिक पहिला चाहिँ एकदम राम्रो कार्यक्रम हो चाहिँ बिमाको, स्वास्थ्य बिमाको भन्ने, अहिले 3500 रुपियाँ तिरेर 1 लाख रुपियाँ धान्न सक्छ कहीँ राज्यले भन्ने यस्ता खालका गैर जिम्मेवार अभिव्यक्ति, होइन, अर्थमन्त्रीले दिने यस्तो खालको। अब घोटाला हेर्नुहोस्, 30 अर्बका प्रकरणहरू आइरहेछन्, बिओआइटी चाहिँ घटना, त्यस्ता करका दरहरू हेरफेर गर्ने, छानबिन गरौँ भन्दा चाहिँ छानबिन नगर्ने, होइन, भन्दा अपारदर्शिता, भ्रष्टाचार, कमिसन तन्त्रलाई चाहिँ एक प्रकारको चाहिँ बढावा दिने यी खालका कामहरू भइरहेका छन्। अब सम्पत्तिको चाहिँ तपाईँले हेर्नुभयो होला नि, चाहिँ सरकारका मन्त्रीहरू, सरकारका मान्छेहरूको चाहिँ यत्रो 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 सम्पत्तिहरू सुनै सुन स्वर्णिम मन्त्रीमण्डल भन्ने ढङ्गले चाहिँ एउटा परिस्थिति बन्यो, तर स्रोत चाहिँ खुल्दैन र त्यसको छानबिन गरौँ भन्दा छानबिन हुँदैन, स्रोत खुलाउँदैन।